नेपाली वैज्ञानिक महावीर पुन यतिबेला दमकमा आफ्नै जीवनी समेटिएको पुस्तक बिक्रीमा व्यस्त हुनुहुन्छ। देशैभर पुस्तक बिक्री गर्दै हिँड्नुभएका उहाँ सोमबारदेखि दमकका चोक चोकमा पुगेर पुस्तक किन्न आग्रह गरिरहनु भएको छ। एक हातमा माइक अनि अर्को हातमा आफ्ना जीवन भोगाई र सङ्घर्षका बारेमा लेखिएको पुस्तक महावीर पुन सपना र सङ्घर्ष बोकेर पुस्तक किन्न आह्वान गरिरहनु भएको छ। राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका लागि राज्यले 1 करोड रुपैयाँ पनि नपत्याएपछि आफ्नै जीवनीलाई पुस्तकमा उतारेर बिक्री गर्दै हिँडेका पुन पछिल्लो समय देश दौडाहामा हुनुहुन्छ। सोही क्रममा केही हप्ता अघिदेखि पूर्वको भ्रमणमा निस्कनुभएका पुन सोमबार झापाको दमक आइपुग्नुभयो। दमकका चोक चोकमा पुगेर उहाँले आफूले वीरगञ्जमा सञ्चालनमा ल्याएको वीरगञ्ज कृषि औजार आविष्कार केन्द्र सञ्चालनमा पुस्तक किनेर सहयोग गर्न आग्रह गर्नुहुन्छ।
आजदेखि झापा बजार ए दमक बजारमा किताब बेच्न सुरु। ल आजदेखि सुरु। ल आउनुहोस्, महावीर पुनको आत्मकथाको किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने आउनुहोस्। र अब यो दमक नगरपालिका वरिपरिका स्कुलहरू, कलेजहरू, सङ्घ संस्थाहरू जतासुकै टोल टोलमा पनि पुगिन्छ, तर बोलाउनु पर्छ, नबोलाएसम्म गइँदैन। ल आउनुहोस्।
सर्वसाधारणले उत्साहका साथ पुस्तक खरिद गरी पुनलाई सहयोग गरिरहेका छन्। कोही पुस्तक हातमा लिएर पुनको हस्ताक्षर गराउन व्यस्त देखिन्छन्, कोही पुनसँग तस्बिर खिचाउन। पुनले पनि आफूसँग पुस्तक लिएका सबैजनासँग कुराकानी गर्न भ्याउनुहुन्छ। महावीर पुनको पुस्तक किन्न आएका सबैजसो मानिसहरू पुनको अभियानमा साथ दिनकै लागि भए पनि पुस्तक किनेको प्रतिक्रिया दिन्छन्। राज्यले गर्नुपर्ने काम एकजना व्यक्तिले गरिरहनु भएको छ, उहाँलाई सबैले साथ दिनुपर्ने धारणा राख्नुहुन्छ पुस्तक किन्न आउनुभएका दमकका स्थानीयवासी सुरेश पोखरेल।
अब यो किताब चाहिँ अब यहाँ महावीर पुनजीले यो किताब देशभरि बिक्री गरिराख्नु भएको छ। त्यो बिक्री गरिरहेको अवस्थामा चाहिँ दमकमा पनि उहाँले आएर चाहिँ यो बिक्री गर्नुभएको कारणले गर्दाखेरि अब म यहाँ चाहिँ यो हेर्न आएको। उहाँको अभियान त यो अब देश बनाउने, उद्योग कल कारखाना खोल्ने, बन्द भएका उद्योग कल कारखाना सुचारू गर्ने भन्ने हिसाबको अभियान हो उहाँको, होइन। यो राज्यले गर्नुपर्ने एउटा व्यक्तिले गरिरहेको छ र कृषि औजार कारखाना चाहिँ उहाँले सञ्चालन गर्ने भनेर भनिराख्नु भएको छ। त्यस्ता कारखाना धेरै सञ्चालन गर्नुपर्ने अवस्था छ, होइन। महावीर पुनजीलाई चाहिँ साथ सहयोग सरकारले दिनुपर्ने हो, होइन, तर साथ सहयोग सरकारले दिएको छैन। महावीर आफै एउटा वीर भएर चाहिँ, होइन, यसरी चाहिँ समाजमा देखिराख्नु भएको छ।
आविष्कार केन्द्रका सञ्चालक समेत रहनुभएका वैज्ञानिक महावीर पुन पुस्तक बिक्री अभियानको मंगलबार 433 दिन पुगेको र यो अभियानको उद्देश्य सबै नागरिक सामु पुगेकाले पुस्तक किन्न सर्वसाधारणले उत्साहका साथ उपस्थिति जनाइरहेको बताउनुहुन्छ।
सबै दुनियाँले थाहा पाइसकेको छ। अहिले यो मिडियाले नै दुनियाँलाई के अरे जनतालाई सूचना दिनु पर्दैन, किनभने यो किताब बेच्दै हिँडेको आज 433 दिन भयो। 433 दिनमा सोसियल मिडियाबाट सबै जनताहरूले थाहा पाइसकेको छ यो किताब के को लागि बेचिँदैछ र किन बेचिँदैछ भन्ने कुरो। जै पनि अब यो किताब बेचेर चाहिँ वीरगन्जको कृषि औजार कारखाना चलाउने भन्ने कुराहरू हो र त्यो कुरा पनि जनतालाई थाहा छँदैछ। जनतालाई के थाहा नहुन सक्छ भने त्यो कारखाना चलेछ कि चलेको छैन भन्ने कुरा हो। र त्यो कारखाना पुरा मर्मत भएर चाहिँ अहिले नयाँ मसिनहरू किनेर पनि अनि अहिले त्यहाँ चाहिँ 14-15 किसिमका औजारहरू उत्पादन चाहिँ सुरु भइसकेको छ। जनताले थाहा पाउनुपर्ने कुरा यति हो, किनभने यो अभियानको त एकदम पुरानो भइसक्यो, 433 दिन हो आज।
अब यहाँले 433 दिन भइसक्यो यो अभियान लिएर हिँडेको भनिरहनु भएको छ। किताब बेचेर हिँडिरहेका समयमा चाहिँ सर्वसाधारणबाट कस्तो प्रतिक्रिया पाइरहनु भयो?
सबले सहयोग गरिरहेछ, इच्छा हुनेले सहयोग गर्ने हो, अनि अब यो यसको महत्त्व बुझ्नेले सहयोग गर्ने हो। र सबै जनताले कहीँ पनि कुनै पनि देशमा सबै जनताले गर्दैन, तैपनि केही न केही अधिकांश जनताहरू भनौँ न धेरै जनताहरूले सहयोग गरिरहेको छ।
अब तपाईँको यो पुस्तकबाट चाहिँ जो आम युवाहरू छन् उनीहरूले के सिक्न सक्छन्?
युवाहरूलाई नै लेखेको किताब हो यो किताब। यो किताब चाहिँ मैले युवाहरूलाई प्रोत्साहन, प्रेरणा र अलिकति मोटिभेट गर्नुको लागि, जीवनमा सङ्घर्ष गर्नुपर्छ भन्ने कुराको मोटिभेट गर्नुको लागि चाहिँ यो युवाहरूलाई नै लेखेको हो। अब युवाहरूले पढ्यो भने मोटिभेट होला, पढेन भने मोटिभेट आउँदैन, त्यही हो।
राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष पुनले गत वर्ष मात्रै आफ्नो जीवन कथामा आधारित पुस्तक सार्वजनिक गर्नुभएको थियो। 308 पृष्ठ रहेको पुस्तकको मूल्य 750 रुपैयाँ राखिएको छ। दमकमा अझै केही दिन आफ्नो पुस्तक बिक्री गर्ने योजना रहेको पुनले बताउनुभयो।